र यो महिनालाई अर्कोपट्टिमा चाहिँ नि कसरी विशेष मानिन्छ भन्दाखेरि अगाडि हामीले कुरा गरेको चाहिँ धर्म आस्थामा भयो, तर यो महिना ब्रह्माण्डको ऊर्जा वृद्धि हुने समय भएको हुनाले पनि यो महिना अत्यन्त महत्त्वपूर्ण छ। हामी जुन धर्मबाट बिलोङ गरे पनि, जुन धर्म माने पनि हामीले यो महिनामा चाहिँ असल कर्म, राम्रो काम गर्न सक्यो भने हामीलाई नै फाइदा हुन्छ। आफ्नो वरिपरिको वातावरण पनि महसुस गर्नुहोस् न। यो टाइम कस्तो हो त, यो समय कस्तो हो त, पानी पर्ने हैन, अनि रुखमा पात पलाउने, अनि फुल खेल्ने वसन्त ऋतु, वाउ हैन, कस्तो मजाको एकदम पोजिटिभ इनर्जी आउँछ नि त यो महिना। हो, त्यसरी चाहिँ नि ब्रह्माण्डको ऊर्जा वृद्धि हुने महिना भएको हुनाले हामीलाई अत्यन्त महत्त्वपूर्ण छ यो महिना चाहिँ। अर्को चाहिँ फेरि हिमालयन ज्योतिष पात्र अनुसार फेरि नक्षत्र यसरी चाहिँ नि सागा भन्ने तारा चाहिँ उदाउँछ पूर्णिमाको दिनमा हैन। यसरी यो नक्षत्रको पनि आफ्नै खुबी हुन्छ। मैले लेखेर राखेको छु। यो तारा उदाउँदा चाहिँ आध्यात्मिक उन्नतिको प्रतीक पनि मानिन्छ हैन। अनि पुण्य कर्म गर्नलाई एकदम शुभ मानिन्छ। ध्यान र प्रार्थना गर्न, करुणा र ज्ञानसँग पनि जोडेर हेरिन्छ। त्यसरी चाहिँ नि यो सगा भन्ने ताराको प्रभावले गर्दा चाहिँ हाम्रो ध्यान वृद्धि भएर हुन्छ नि त, हाम्रो प्रार्थनाहरू, हामीले जुन असल कार्यहरू गर्छ त्यो वृद्धि भएर जाने भएको हुनाले यसरी चाहिँ यो महिना एकदम महत्त्वपूर्ण छ। यो बेलामा ध्यान, तपस्या हैन, सक्छ भने मन्त्र जप गर्ने, कोरा गर्ने, सकेसम्म असल कर्म गर्ने है, अनि दुष्कर्महरू नगर्ने। त्यसैले चाहिँ नि एउटा त बौद्ध धर्मावलम्बीहरूको तीन महान घटनाहरू घटेकोमा पनि अझ ब्रह्माण्डको पनि ऊर्जा वृद्धि भएको यस्तो पोजिटिभ इनर्जी दिने यो महिनामा चाहिँ नि अनि बौद्ध धर्मावलम्बीहरूले राम्रो कर्म गरे पनि नराम्रो कर्म गरे पनि दुवै चाहिँ नि त्यसको मल्टिप्लाई भएर गुणा भएर जान्छ भनेर चाहिँ नि यसरी मानिन्छ। अब।